विकासशील देशमा विज्ञान र प्रविधि। अफ्रिकी राष्ट्र सेनेगलको राजधानी डकारमा हालै Third World Academy of Sciences ट्वासको सातौं साधारण सभा सम्पन्न भएको थियो। सभा विकासशील देशमा वैज्ञानिक क्षमता विकास गर्ने रणनीति र आर्थिक एवं सामाजिक समस्या समाधान गर्न सहयोगी हुने विज्ञान र प्रविधिमा आधारित कार्यक्रमको पहिचान गर्ने विषयमा केन्द्रित थियो। 60 भन्दा बढी विकासशील राष्ट्रका प्रतिनिधिहरूको उपस्थित भएको सम्मेलन ट्वासका संस्थापक अध्यक्ष नोबेल पुरस्कार विजेता स्वर्गीय अब्दुस सलामप्रति सम्मान व्यक्त गर्दै सुरु भएको थियो। अब्दुस सलाम विकासशील देशमा विज्ञान र प्रविधि विकासका महान प्रवर्तक थिए। विकासशील देशका वैज्ञानिकलाई उच्च स्तरको वैज्ञानिक अनुसन्धान गर्ने अवसर प्रदान गर्ने उद्देश्यले उनले इटालीको ट्रिएस्ट सहरमा सन् 1983मा ट्वास र International Centre for Theoretical Physics ICTP को स्थापना गरेका थिए। डकारमा अधिकांश सहभागीले विकासशील देशको आर्थिक समुन्नति वैज्ञानिक क्षमताको विकासबाट मात्र सम्भव भएको र त्यसको विकल्प नरहेको राय व्यक्त गरेका थिए। आज विकासशील देशलाई विकसित देशलाई भन्दा कम होइन बढी विज्ञान र प्रविधिको आवश्यकता छ। विकासशील देश र विकसित देशबीच विद्यमान वैज्ञानिक क्षमताको अन्तर दिन प्रतिदिन बढ्दै गइरहेको छ। फलस्वरूप यी देशबीच विद्यमान आर्थिक खाडल पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। नयाँ र उदाउँदो प्रविधिबाट हुन सक्ने फाइदा र नोक्सानको सही मूल्याङ्कन गर्न विकासशील देशले वैज्ञानिक क्षमताको अभिवृद्धि गर्नु अति आवश्यक भएको छ। अन्यथा विकासशील देशले आर्थिक विकासका लागि जैविक तथा सूचना प्रविधि जस्ता नयाँ प्रविधिको प्रयोगबाट हुन सक्ने लाभ प्राप्त गर्न सक्ने छैनन्। सम्मेलनको थर यही थियो। सम्मेलनमा विकासशील देशमा विद्यमान न्यून वैज्ञानिक क्षमताका विभिन्न कारणहरूको पहिचान पनि गरिएको थियो। तीमध्ये प्रमुख हुन् राजनीतिक प्रतिबद्धताको अभाव, राष्ट्रिय अर्थतन्त्रको कुव्यवस्थापन, समाजमा वैज्ञानिक चेतनाको अभाव, ब्रेन ड्रेन र मानव संसाधनको विकासका लागि राष्ट्रिय रणनीतिको अभाव। सदियौंसम्म कतिपय विकासशील देशहरूको उपनिवेशका रूपमा आर्थिक शोषण हुँदै आएको थियो। उपनिवेशबाट मुक्त भएपछि पनि कतिपय मुलुकका शासकवर्गले राष्ट्रिय अर्थतन्त्रको कुव्यवस्थापन र आर्थिक शोषण गरे। आज पनि धेरैजसो विकासशील राष्ट्रहरूमा भ्रष्टाचार व्याप्त छ। अर्थतन्त्रको कुव्यवस्थापनका कारण कैयौँ मुलुक विदेशी ऋणबाट ग्रस्त छन्। यी परिस्थितिबाट उत्पन्न आर्थिक दुरावस्थाका कारण विज्ञान र प्रविधि जस्ता क्षेत्रमा उचित लगानी गर्न स्रोतको अभाव भएको छ। विकासशील देशले आफ्नो कुल गार्हस्थ्य उत्पादनको सरदर 0.2% मात्र विज्ञान र प्रविधिका क्षेत्रमा लगानी गरेको पाइन्छ, जबकि विकसित राष्ट्रले कम्तीमा त्यसको 10 गुणा बढी लगानी गरेका हुन्छन्। विज्ञहरूको राय अनुसार विकसित र विकासशील देशबीच विद्यमान वैज्ञानिक क्षमताको अन्तर कम गर्न विकासशील देशहरूले कुल गार्हस्थ्य उत्पादनको कम्तीमा 3% रकम विज्ञान र प्रविधिका क्षेत्रमा लगानी गर्नु आवश्यक छ। विकासशील देशमा विद्यमान भ्रष्टाचार मात्र निवारण गर्न सके पनि अन्य सामाजिक विकासका कार्यक्रमलाई कुनै नकारात्मक असर नपर्ने गरी त्यति लगानी सजिलै गर्न सकिने विज्ञहरू बताउँछन्। राजनीतिक प्रतिबद्धताको कमी र समाजमा वैज्ञानिक चेतनाको अभाव विकासशील देशमा विज्ञान र प्रविधिको विकासका अन्य प्रमुख अवरोधहरू हुन्। नेपाल जस्ता केही विकासशील देशमा एकातिर राजनीतिज्ञ र नीति निर्माणकर्ता लगायतका सर्वसाधारण जनतामा वैज्ञानिक साक्षरताको कमी छ भने अर्कोतर्फ वैज्ञानिकहरूमा राजनीतिक साक्षरताको अभाव छ। वैज्ञानिकहरू धेरै हदसम्म राजनीतिज्ञहरूको प्राथमिकता र बाध्यताबारे अनभिज्ञ छन्। राजनीतिज्ञसँग संवाद गर्ने र उनीहरूलाई विज्ञान र प्रविधिको महत्त्वबारे बुझाउने कार्यलाई वैज्ञानिकहरू व्यर्थको प्रयास ठान्छन्। नेपाल लगायतका केही विकासशील देशका अधिकांश वैज्ञानिकहरू हतोत्साही छन्। राजनीतिज्ञहरूको सोचाइ र व्यवहार परिवर्तन गर्ने प्रयासमा समय बर्बाद गर्नुभन्दा विकासशील देशका उत्कृष्ट वैज्ञानिकहरू आफ्नो देश छोडेर विकसित देशहरूमा राम्रो अवसर खोज्नु बढी लाभदायक ठान्छन्। अधिकांश विकासशील देशका राजनीतिज्ञ र वैज्ञानिकबीच आपसी समझदारी र विश्वासको अभाव छ, तर कतिपय मुलुकमा राजनीतिज्ञ र वैज्ञानिकबीचको आपसी विश्वासका कारण ठूलो आर्थिक विकास भएको छ। उदाहरणका लागि कृषि वैज्ञानिक र राजनीतिक नेतृत्वबीच आपसी विश्वास नभएको भए भारतमा हरित क्रान्ति ग्रीन रिभोल्युसन सम्भवतः हुने थिएन र भारत खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने थिएन। सन् 1990को दशकमा अफ्रिकाबाट मात्र करिब 1 लाख वैज्ञानिक विकसित देशमा पलायन भएको अनुमान गरिन्छ। यो सङ्ख्या विकसित मुलुकबाट अफ्रिकामा सरकारी विकास कार्यमा आएकाहरूको कुल सङ्ख्याभन्दा कैयौँ गुणा बढी छ। एसिया र ल्याटिन अमेरिकाबाट पलायन भएका वैज्ञानिकको सङ्ख्या अझ बढी छ। विकसित मुलुकमा पलायन भएका विकासशील देशका वैज्ञानिकहरूको सहयोगबिना विकसित देशले आजको गतिमा वैज्ञानिक उपलब्धि हासिल गर्न सम्भव छैन। पश्चिमेली मुलुकका कतिपय प्रतिष्ठित वैज्ञानिक संस्थाहरूमा कार्यरत वैज्ञानिकको कुल सङ्ख्यामध्ये 60% वैज्ञानिक विकासशील देशबाट पलायन भएर आएको पाइन्छ। तसर्थ अन्तर्राष्ट्रिय स्तरमा विज्ञान र प्रविधिको विकासमा विकासशील देशका वैज्ञानिकहरूको उल्लेखनीय योगदान रहिआएको छ। तर दुर्भाग्यवश यी वैज्ञानिकहरूले आफ्नो देशमा विद्यमान विभिन्न समस्याका कारणले आफ्नै देशको विकासमा योगदान पुर्याउन सकिरहेका छैनन्। विकासशील देशमा काम गर्ने उचित वातावरण र अवसर निर्माण नभएसम्म यस्ता देशबाट वैज्ञानिकहरू पलायन हुने क्रम आउँदा दिनमा अझ बढ्नेछ। नेपाल जस्ता धेरैजसो विकासशील देशहरूमा मानव संसाधनको विकासका लागि राष्ट्रिय रणनीति तर्जुमा हुन सकेको छैन। फलस्वरूप चिकित्सा, कृषि, प्राकृतिक स्रोतको व्यवस्था, पूर्वाधार निर्माण आदि जस्ता महत्त्वपूर्ण क्षेत्रमा देखा पर्ने समस्या समाधानका लागि नभई नहुने मानव संसाधनको आवश्यक सङ्ख्यामा वृद्धि हुन सकेको छैन। उचित मानव संसाधन बिना प्राकृतिक स्रोत सम्पन्न राष्ट्रले पनि दिगो आर्थिक विकास गर्न सक्दैन। प्राकृतिक स्रोत एक दिन सिद्धिने सम्भावना हुन्छ, तर मानव संसाधन सदैव रहिरहन्छ। कतिपय प्राकृतिक स्रोतका धनी मुलुक वैज्ञानिक क्षमताको अभावका कारण गरिब छन्, तर वैज्ञानिक मानव संसाधनका धनी राष्ट्र प्राकृतिक स्रोतमा गरिब भए पनि धनी छन्। तसर्थ आर्थिक र सामाजिक विकासका लागि विकासशील राष्ट्रले आफ्नो वैज्ञानिक क्षमता विकास गर्नैपर्छ र यसका लागि विज्ञान शिक्षामा उचित लगानी गर्नैपर्छ। विकासशील देशमा विज्ञान र प्रविधिको विकास गर्न विकासशील देशका वैज्ञानिक, सरकारी, गैर सरकारी र अन्य राष्ट्रिय निकायहरूलाई अन्तर्राष्ट्रिय वैज्ञानिक समुदायसँग निकट सहकार्य गर्न आह्वान गर्दै डकार घोषणा र कार्ययोजना पारित भएको थियो। घोषणापत्रमा विकासशील देशहरूमा आवश्यक उत्कृष्टताको केन्द्र निर्माणमा सहयोग गर्न ट्वासलाई आह्वान गरिएको थियो। साथै सम्पूर्ण विकासशील देशका वैज्ञानिक समुदाय र निजी क्षेत्रबीच सहकार्य गर्दा प्राप्त हुन सक्ने लाभ र नोक्सानबारे श्वेतपत्र तयार पार्न समेत ट्वासलाई आग्रह गरिएको थियो। काठमाडौँ पोस्ट, डिसेम्बर 6, 1999।